भिडियो बनाएर चाहिँ होइन, म चाहिँ हुन्छ नि, म रुसा बिना चाहिँ बाँच्न सक्दिनँ कि। मलाई अब यति चाहियो कि होइन, मलाई के हो कस्तो हो के हो के थाहा छैन कि मलाई बस रुसा चाहियो। अनि
उसले भन्छ कि वान साइडेड उसले मात्र माया गर्छ भन्ने जस्तो कुरा गर्छ नि त। अनि त्यही भएर but I really really miss you plus I love you. मैले माया नगर्ने होला गर्छु, बट मान्छे मेरो कारणले पुरै स्याड होइन, प्रायः स्याड भइरहेको हुन्छ कि। भ्लग त किनकि सरी हामी भ्लग उसको भ्लगमा फेरि स्वागत छ। अब म चाहिँ मेरो काममा जाँदैछु, किनकि उसलाई हिजो राति उसको रुममा आएको थियो नि त। अनि चाहिँ उहाँहरूसँग सबैसँग भेटेँ। अनि अब हामी चाहिँ जान लाग्दैछु। जति पनि म उसको भिडियोमा आएको थिएँ एकछिन जानै थियो होला। अब चाहिँ सायद हामी मेरो चाहिँ सायद यो भ्लगमा लास्ट फाइनल पनि हुनसक्छ। आज चाहिँ नो फिक्स के फिक्सै छैन कि जति जे जस्तो भए पनि उसलाई चाहिँ माया गरिदिनु होला है। अब हामी चाहिँ निस्किँदैछौँ, यानि कि म चाहिँ निस्किँदैछु, ऊ चाहिँ तलसम्म मात्रै गइरहेको छ। कस्तो घाँटी पनि आज अलिकति दुखिरहेको छ कि। हाई भनिदेऊ न, हाई भनिदेऊ न।
साइना, खोइ साइनाको त खोइ हाई।
ए हाई भनिदेऊ त फेरि एकचोटि।
फेरि हाई एकचोटि, एकचोटि हाई हाई यहाँ
तिमीहरू दुइटा गर्लफ्रेन्ड बोयफ्रेन्ड हो? हो होला होला। हो कस्तो राम्रो देखिरहेछ।
तिम्रो बुढी हो?
यता हेर त मेकअप गरेर। हो हाई भन न बाबु, हाई भन न। नाम के हो?
सौरभ थापा मगर।
ओके, हामी पनि फेरि भेट्न जाँदैछौँ। ए म चाहिँ अब जान्छु, उसको अब भ्लगमा आउँदिनँ। अब म गइसकेपछि ऊ चाहिँ एक्लै हुन्छ होला सायद। त्यसपछि चाहिँ कता आज कता जाँदैछ तिमी?
आज केही प्लानिङ छैन। आज सायद घुम्नु आज टाउको दुखिरहेको छ केटा, हात पनि दुखिरहेको छ, सबै शरीर दुखिरहेको छ। त्यही भएर आज सायद भ्लग बनाउँदैन होला। हामी सबैजना सन्चै हुन्छ, सन्चै पनि होइन, हामी पनि ठिकै छौँ लागि। त्यही हो, गाह्रो छ केटा लाइफमा। के भन्छ, उतार चढाव चाहिँ धेरै आउँदो रहेछ, कहिले अप कहिले डाउन। यो टाइममा चाहिँ एकदम ब्याड टाइममा एकदम हुन्छ नि डाउन भइरहेछ। त्यही रुन मात्रै मन लाग्छ क्या।
ओके, उसको फेस नहेरौँ न कि।
ए म पागल छु। बाहिरबाट हेर्दा नराम्रै पहिला नि मान्छेले मलाई सोध्छ, धेरै टाइम क्लोज भएपछि अलिअलि राम्रो सोच्ला, तर झन् भित्र ब्याड भइहाल्छ, महा खराब केटा। लाइफ पनि त्यस्तै चलिरहेको हुन्छ है, जन्मेदेखि अलिक फडाइ भएर जन्मिएछ, केही गर्नुपर्छ।
Okay, bye bye. म एकदम चाहिँ उसको सामु त मैले केही पनि भनेको छैन होइन, त्यसैले चाहिँ मैले भिडियोको मार्फतबाट भन्दैछु कि जतिको नै अब झगडा भए पनि तिमी चाहिँ आफ्नो केयर गर, यानि कि म आए पनि नआए पनि तिम्रो लाइफमा भए पनि नभए पनि त्यो भिडियोको मार्फत चाहिँ उसलाई म भन्न चाहँदैछु, किनकि उसलाई रियलमा भनेपछि ऊ आफूले आफूलाई हर्ट गर्छ कि, त्यसैले नगर भन्न चाहन्छु। मलाई मन पर्दैन यस्तो यस्तो कुराहरू धेरै नै छ, तर उसको अगाडि चाहिँ भन्नु नसकेको म चाहिँ यो भिडियोबाट भन्दैछु क्या। उसले धेरै नै आफूले आफूलाई हर्ट गर्छ नि त, अनि मलाई त्यस्तो
अञ्जनालाई हेलो गर्नु लाउँछु। अञ्जना बाई बाई।
मुखै धोएर आज बिहान धोएन होला तिमीले दादा, यत्रो सुन्नेछ हात पनि।
हड्डी नै भाग्यो
बेहुला यस्तो छ यस्तो, त्यही भएर मलाई म उसको सामु भन्नु नसके पनि उसलाई के जति जे गरे पनि म चाहिँ उसलाई भनौँ न धेरै नै माया गर्छु। उसलाई कहिले बुझाउन सकिनँ, त्यति हो। अनि अब सायद म उसको भिडियोमा आउँदिनँ, उसको लाइफमै आउँदिनँ जस्तो लाग्छ कि मलाई। मैले उसलाई हर्ट गरेँ। पहिलाको ऊ हेरेर अहिलेको उमा धेरै डिफ्रेन्ट छ क्या। मेरै कारणले पनि हुनसक्छ ऊ धेरै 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 चेन्ज पनि भएको I think, किनकि ऊ कस्तो ह्याप्पी मान्छे, मेरो कारणले पुरै स्याड होइन, प्रायः स्याड भइरहेको हुन्छ कि मेरै कारणले गर्दाखेरि। म यस्तो नि त, म त फ्याँकिदिन्छु अनि जोसँग पनि बोलिदिन्छु कि, अनि जोसँग पनि बोलिदिन्छु, जोसँग पनि हाँसिदिन्छु, अनि उसलाई मन पर्दैन होला। हुन त कसलाई मनपर्छ र, तर मैले त्यस्तो गर्नुको रिजन चाहिँ के थियो, आज मैले जे जस्तो गरेँ पनि नि उसलाई मैले जेलस के हो भनेर फिल गराउनु थियो, किनकि उसले त अस्ति साथी खासमा त दाइसँग भेट्छु गएको थियो नि त, ढिलो दाइसँग, अनि भेट्छु जानुभएको थियो। अनि के त उसको केटी साथी आएको रहेछ, प्लस भनेको उनीहरू सँगै बसेको रहेछ। मलाई त्यसमा केही मन लागेन। अनि हुन्छ नि त, अर्को एउटा चिज भनेको चाहिँ फोटो देखेँ सँगै, ल आफ्नै हातले खिलाइरहेछ कि केटीले, मलाई त्यसमा चाहिँ कस्तो मन दुख्यो क्या। अनि त्यही भएर मलाई त्यो हिजो मलाई इन्भाइट जसले गरेर ल्याइदिएको थियो त्यो मान्छेले, अनि ऊ पनि यतैको मान्छे रहेछ, अनि उतै जाने रहेछ, अनि मलाई लगिदिन्छु हिजैदेखि भन्दै थियो। अनि आज ठक्क पैसा नभएको होइन, अनि अँ हुन्छ फेरिमै लगिदिन्छु भन्ने खालको कुरा गऱ्यो नि त। अनि लिन आउनु न त भनेको त्यही कुरामा हाम्रो चाहिँ झगडा परेको थियो। त्यस्तै भयो। अब उसको भिडियोमा चाहिँ म खासै देख्नु पनि पाउनुहुन्न होला, सायद यही हुन्छ कि लास्ट भिडियो, त्यो पनि थाहा छैन मलाई, I don't know. त्यो चाहिँ फिक्स छैन, किनकि मेरो पनि अलिअलि सामान उसको रुममा छ, अब फेरि पनि आउन सक्छ, त्यो फिक्स छैन। त्यो जति पनि म पहिला जस्तो जति पनि म भिडियोमा देखेको थिएँ त्यति साह्रो चाहिँ प्रोपरली देख्दिनँ होला, तर but I really really miss you. Plus I love you. मैले माया नगर्ने होला गर्छु, बट उसलाई बुझाउनु सक्दिनँ। त्यसैले म यो भिडियोको मार्फत उसले भन्छ मलाई डाइरेक्ट उसले मात्र माया गर्छ भन्ने जस्तो कुरा गर्छ नि त। अनि त्यही भएर म चाहिँ यही भिडियोको मार्फतबाट उसलाई भन्दैछु है, मजाले भिडियो हेर अनि आज बुझ्छौ। मेरो मन त्यस्तै हो, उसले नगर्ने होइन गर्छु, बट त्यस्तै हो है। ओके बाबा गाइस, अब भिडियो बनाएको नाटक गरेर मन परेन। तिमी यहीँ बसेको? रुगा लास्टै भयो क्या। यहाँ रहेछ। के गर्ने? म जान्छु।
होइन, मोमो खान्छु, खाना खान्छ हुन्छ कि त्यस्तो केही नखाने।
बाहिर के
मोमो त के हुँदैन। भाउजू, मोमो
मलाई त झोलवाला मन पर्दैन।
सुक्खा छ त? सुक्खा सुक्खा पनि हुन्छ होइन?
स्टिम मोमो।
स्टिम मोमो हुन्छ होइन? अँ, स्टिम, अँ, एउटा त्यो गरिदिनु।
Okay bye bye guys. Hello guys, हामी चाहिँ खाजा खाएर निस्किसकेको छौँ। म चाहिँ गाडी पर्खिन्छु कि अनि गाडीमा चढ्छु, सायद चावल चलाएर सुरुमा हेर न।
चामा जाँदैछ गाइस, तर मेरो क्रेडिट पसल बन्द जस्तो छ केटा हो, बन्द छ भने त त्यत्तिकै।
पैसा आएको पैसाले किनेर लानु।
हजुर?
पैसा भनेर लिएर जानु नि।
पैसा सबै रिसाएको मेरो है, मेरो केही छैन केटा।
गाडी होइन होइन।
हो, कहाँको गाडी आयो, कहाँको?
लास्ट रुगा बर्की लगाएर चाहिँ म सिकान पुस्दै पुस्दै हिँड्छ है, खाँदै गर्दै लाग्नु थाल्छ। Okay bye bye guys, love you.
Hello, खासमा चाहिँ म के भन्न चाहन्छु भने अब तपाईँहरूले चिनिरहनु भएको, देखिराख्नु भएको अब महिनौ भनौँ न, भेटेको समय थोरै भए पनि अब माया चाहिँ एकदमै एकअर्कामा बराबर नै हो। जस्ट लाइक अब उसले पनि बुझ्छ, धेरै बुझ्नेछ होइन, मैले पनि अब बुझाउनु खोज्छु, तर म आफैमा पागल जस्तो भइसकेको हुन्छ नि, यति धेरै माया लाग्छ मलाई, संसारमा केही चाहिएन, ऊ भए पुग्छ जस्तो खालको फिल हुन्छ होइन। अनि म अलिकति पागल छु कि बोलाइदिने, बित्ता सित्ता हान्ने जस्तो गरेँ। अनि त्यो व्यवहारले गर्दा चाहिँ उसलाई चित्त दुखेर रुसालाई चाहिँ अति धेरै चित्त दुखाइसक्यो सबैले। अब थाहै छ हाम्रो जोडी, अब हाम्रो भ्लग हेर्नु हुनेहरू, अब टिकटक हेर्नु हुनेहरूलाई। अनि अब के भन्नु भने यति धेरै माया लाग्छ, यति धेरै माया लाग्छ संसारमा हुन्छ नि। लभ भन्ने कुरा, माया भन्ने कुरा, यो कुराहरू चाहिँ मैले उसँग भेटेपछि मात्रै बुझेँ क्या, के हो माया, कस्तो माया, कस्तो भनेर चाहिँ। तर मैले आफूलाई आफू सम्हाल्न नसकेर एकदम होइन, एकदम जति बाहिरबाट मलाई हेर्दाखेरि पक्कै नराम्रै सबैले म्यासेज दिने हो। अनि जब क्लोज भएपछि बेस्ट टाइम अब गुटै लाग्ला, तर म एकदम ब्याड भयो। अति धेरै के भन्नु, I don't care कि आफूलाई नै केयर नहुने खालको काम गर्छु। अनि चाहिँ अब हाम्रो हल्का यताउति भएको थियो, अनि ऊ चाहिँ अब रिसाएर गएको छ, ढोका हाम्रो हान्यो हो। यो हाम्रो होइन छ अनि रुसा चाहिँ अब काममा गएको छ बिचरा। अब सबै भनौँ न अनएक्सपेक्टेड टाइममा यस्तो जहाँ कि म काठमाडौँ जस्तो ठाउँमा भाडा तिर्नुपर्छ, खानुपर्छ, ग्यास हरेक गर्नुपर्छ, हरेक हरेकको चिज तिर्नुपर्छ। म काम पनि गर्दिनँ होइन, पास्ट टाइममा पनि नगर्थेँ। अब कजना लिएको थियो, अनि यो टाइममा अब छेउमा अलिकति पनि भयो नि त, अनि त्यसले गर्दा नभ्याएर गरायो। अनि के भन्नु अब, अनि हाम्रो थोरै थोरै झगडा पऱ्यो होइन। अनि म चाहिँ मेरै कारणले हो, मैले गर्दा। अनि उसले चाहिँ चित्त दुखाएर भिडियो बनाएर रहेछ होइन। म चाहिँ हुन्छ नि, म रुसा बिना चाहिँ बाँच्न सक्दिनँ कि। मलाई अब यति चाहियो कि होइन, मलाई के हो कस्तो हो के हो के थाहा छैन कि मलाई बस रुसा चाहियो। अनि गइयो, अनि भ्लग बनाउने गएको थिएँ, अनि तल खाजासाजा खाइयो, अनि उसलाई पठायो, घाममा उसले के गरिदियो। अनि यहाँ म चाहिँ चामल लिएर फर्केको, काममा गएको। अनि उसले भिडियो, म भिडियो बनाउँछु तिमी हिँड भनेको थियो। अनि भिडियोमा धेरै अब हुन्छ नि त बनाएको रहेछ, झन् भिडियोले अलिकति गाह्रो बनाएको छ। त्यही हो, अब देखिन्थ्यो सोसियल मिडियामा अब त्यो लभ स्टोरी यताउति होइन। म चाहिँ कस्तो थियो भने अब एकदम रिलेसन नबसेको होइन, पास्ट टाइम चाहिँ, तर यति धेरै डिपली थिइनँ क्या। अनि फर्स्ट टाइम जति महसुस हुने क्या, यति धेरै माया लाग्छ। फेरि उसले खाइ नखाइ मेरो लागि गरिरहेको छ क्या, फेरि हुन्छ नि उसले के खान्छ कहाँ जान्छ, त्यो बिचरा कति दुःख गरेर सबै मेरो लागि गरिरहेको हुन्छ होइन। अनि भिडियो बनाएर रहेछ, अनि आएर मैले हेरेँ, अनि मैले चाहिँ बनाएको। जे जस्तो अवस्थामा भए पनि म रुसालाई चाहिँ जिन्दगीमा छोड्न सक्दिनँ है। अनि अब भोलिको दिनमा यदि अब गर्नुपर्छ मान्छे, मैले त्यो गरिहालेछु भने अब हुने हामी दुवैजनाकै हो होइन, उसलाई नै गर्ने हो। मेरो सपोर्टरहरू पनि यस्तो भएको छ, बुझिदिनु होला। त्यही भन्न के छ अब, माया यति माया यति यति लाग्छ कि एकतर्फी जस्तो के भन्छ नि, पागलपन के उसलाई के मलाई चाहिने उसले रुसा my everything हुन्छ नि त्यो टाइमको। ठिक छ, अब this time फेरि सम्झाउनु पर्छ, गल्ती मेरो छ नि त, मैले सम्झाउनु सक्नु पऱ्यो, मैले फकाउनु सक्नु पऱ्यो। त्यही हो, त्यही हो गाइस। अब हल्का यताउति भएको थियो, अब त्यो भिडियो बनाइरहने कुरा भएन होइन। अनि उसले भिडियो बनाएर रहेछ क्या, अब नहेरेको छु त ठिक छ। ल बाई बाई, हामी फेरि अर्को भ्लगमा जोडिनेछौँ। जोडी स्याड भ्लग आए पनि म र रुसा फेरि भेटेर हामी सँगै भएर अलिक चिल टाइपकै भिडियो आउँछ है त। अहिले चाहिँ बाई बाई।